जस्तो नारी प्रधान चलचित्र गरिरहनु भएको छ भनौँ न लगातार अहिले पछिल्लो समय होइन, यसमा चाहिँ के अलिकति बढी सन्तुष्टि मिल्ने भएर हो कि?
त्यस्तो पनि होइन। अब नारी–प्रधान भनेर म चाहिँ के कुरामा बिलिभ गर्छु भन्दाखेरि नारी–प्रधान चलचित्र मात्रै राम्रो तरिकाले लेखिएको हुन्छ, राइटली रिटर्न हुन्छ भन्ने चाहिँ म मान्दिनँ। जस्तै अब आजको पोइन्टमा तपाईँले मलाई सोध्नुहुन्छ भने मलाई आउने 99% स्क्रिप्ट, 100% नै भन्दा पनि हुन्छ, तर भन्न एकाध दुई चाहिँ अलिकति ल त्यति इम्पोर्टेन्ट न या इम्पोर्टेन्स दिएर नलेखेको क्यारेक्टरहरू पनि हुनसक्छ। तर
लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना जागिर नहुँदासम्म ढुक्क।
99% स्क्रिप्टहरू चाहिँ महिला प्रधान चलचित्र नै हुन्छ होइन। तर मैले अब त्यो भनिराख्दाखेरि सबै महिला प्रधान चलचित्र म गर्छु या त्यो नै मैले गर्नुपर्छ, त्यो नै इन्ट्रेस्टिङ हुन्छ, त्यो खतरा हो भन्ने चाहिँ होइन, होइन। त्यसको पनि फेरि तपाईँको, फेरि अहिले चाहिँ झन् यस्तो अलिकति फिमेल ओरिएन्टेड मुभीहरूले चाहिँ झन् अलिकति महिला मासलाई तान्छ भनेर त्यसरी एक्सपेरिमेन्ट पनि गरिराख्नु भएको छ। अझ धेरै राइटर्सहरू हुन्छ नि, राइटर्सहरूले नेपाली के सरी महिला प्रधान अलिकति फिमेललाई लिडमा राखेर लेख्न थाल्नु भएको छ। तर त्यो भन्दैमा सबै महिला प्रधान चलचित्र राम्रो तरिकाले लेखिएको हुन्छ, राम्रो हुन्छ भनेर भन्ने त होइन। अनि म पनि त्यस्तो महिला प्रधानै चलचित्र गर्नुपर्छ भनेर त्यसरी पनि सोच्दिनँ। कुनै पनि सिनेमामा एउटा महिलाको चरित्रलाई चाहिँ राइटली रिटर्न भयो भने त्यो महिला प्रधानै हुनुपर्छ भन्ने पनि छैन।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.